Hello guys, what's up? आलु दाईको छट्के सलाम छ। आजको यो भिडियोमा पनि welcome गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म हेटौँडा स्थित एकजना यस्तो ऱ्यापर भाइसँग भेट्न आएको छु। उहाँले एकदम बब्बाल बब्बाल ऱ्यापहरू चाहिँ हान्नुहुन्छ भनेर चाहिँ मैले सुनेँ। त्यसपछि म भाइलाई भेट्न आएको छु। भाइसँग आज छोटो मिठो कुराकानी हुनेछ र भाइको ऱ्यापहरू पनि हामी सुन्नेछौँ। भाइ चाहिँ यहाँनिर हुनुहुन्छ है।
हेलो।
अनि भाइ, के छ हालखबर?
एकदम ठिक छु दाइ।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि यतिकै अब घरमा बस्ने, ऱ्याप स्याप हल्का फुल्का।
घरमा बस्नुहुन्छ, ऱ्याप स्याप लेख्नुहुन्छ होइन? ओके। अनि भाइको परिचय दिनुहोस् न अलिकति।
ए, मेरो नाम चाहिँ शेषमान सिंह, म हेटौडा 15बाट ठ्याक्कै।
आहा है, हेटौडाबाट होइन?
अनि शिखरपानी मेरो गाउँको मेरो नाम चाहिँ।
शिखर पानीबाट। ओके। अनि मैले कता कता सुनेको भाइले चाहिँ खतरा खतरा ऱ्यापहरू लेख्नुहुन्छ अरे, गाउनुहुन्छ अरे भनेर सुनेको, त्यही भएर म चाहिँ भाइसँग आज यसो कुराकानी गर्न मन लाग्यो, त्यही भएर भेट्न आएको हो होइन।
धेरै त भन्दिनँ, अलि ठिकठाकै भनौँ, ठिकठाकै जान्छ।
ओके। अनि अहिलेसम्म भाइको ऱ्यापहरू चाहिँ रेकर्ड भएको छ कि छैन गीतहरू?
रेकर्ड चाहिँ भएको छैन दाइ। अब
रेकर्ड भएको छैन, अब रेकर्डको तयारीमा हुनुहुन्छ।
अँ त्यही त।
ओके। के गरौँ त अब हामी भाइको ऱ्याप एउटा सुनौँ न त है।
हुन्छ हुन्छ दाइ, ल अलि छोटो मिठो होइन, सबैलाई मेरो साथीभाइ इष्टमित्र।
लौ न त सुरु गरिहालौँ न त।
चल्दैछ समय आज साथीभाइ नि टाढा भएको छ, जिन्दगीको बाटो खोज्दा एक्लै हिँड्ने भएको छु, सबैलाई सम्झिरहेको छु, माया छ नि मनभरि। ओइ साथी कहाँ छ भन त, नभेटेको नि वर्ष भयो, यसपालि चाहिँ भेट्नुपर्छ।
या
पुरानो गल्ली हाम्रो सबैतिर घुम्नु मन छ, झ्यापको तालमा ऱ्याप हान्दै हिँड्नु मन छ। ओइ साथी कहाँ छ भन त, नभेटेको नि वर्ष भयो।
साथी, साथीको लागि है।
छोटो मिठो मेरो साथी।
साथी, यो यथार्थ जस्तो लाग्यो तपाईँको, यो रियल स्टोरी जस्तो लाग्यो।
त्यसै हो।
साथीको नाम भन्न मिल्छ ठ्याक्कै?
हजुर, साथी त अब धेरै छ होइन, तर पनि मिल्ने साथी।
धेरै छ है, स्पेसल होला नि। साथी भन्दा ठ्याक्कै एउटा कुराको याद आयो होइन, यदि ह्यान्डसम भाइको चाहिँ गर्लफ्रेन्ड छ कि छैन हो?
हजुर, गर्लफ्रेन्ड त छैन भनौँ।
अनि अलिकति अप्ठ्यारो मान्नुभयो भने छैन भन्नु पऱ्यो दाइ भन्नुहुन्छ होइन, छ जस्तो लाग्यो?
छैन गर्लफ्रेन्ड त छैन दाइ, अब बनाउनु पर्ला बिस्तारै विदेश गएर।
छैन है। है, ओके। विदेश जाने प्लान गर्दै हुनुहुन्छ?
विदेश त जानुपर्छ एकचोटि जसरी भए पनि।
कुन देशको लागि ट्राई गर्दै हुनुहुन्छ त?
त्यही हो, हामी त खाडी मुलुक जाने हो, मलेसिया।
मलेसियातिर ताक्दै हुनुहुन्छ है। ल ठिक छ। अनि अहिलेसम्म कतिवटा चाहिँ ऱ्यापहरू चाहिँ लेख्नु भएको छ तपाईँले?
अहिले 3-4वटा भयो ठ्याक्क।
3-4वटा भयो है।
हजुर,
अघिको चाहिँ साथीको लागि लेख्नु भएको रहेछ होइन।
साथीको लागि।
अर्को एउटा सुनौँ, अर्को चाहिँ अर्को कस्तो छ सुनौँ है त ल।
हुन्छ हुन्छ। मेरो अब छोडेर गएको भएर चाहिँ मैले देखाएको थिएँ होइन।
है, ब्रेकअप भइसक्यो भाइको?
ब्रेकअप भएर चाहिँ अहिले क्लिन छ, केही छैन।
ए ओके, ल अब छोडेर जाने निष्ठुरीको लागि ऱ्याप जाओस् न त है।
मन मरिसक्यो मेरो, तिमी नि मारिदेऊ, अब भेट हुन्छ हाम्रो अर्को जन्मपछि। यो जन्म त यस्तै भयो, के गर्नु त यार, भाग्यले साथ छोड्यो, जिन्दगी अन्त्य मर्यो, तिमी नि गयो छाडी मलाई आज बेबी, तिमी मेरो मेरो तिमी बन्थ्यौ, हात समाउँदै हिँड्थ्यौ, अँगालोमा हुन्थ्यौ मेरो माया तिमीलाई, मैलो जस्तो भएछ, छाला बन्न खोज्दा म पानी बन्न पुगेछु, गुनासो केही नि छैन भन्नु मात्र यति छ होइन।
वाउ है, दामी छ होइन। ओके, जसलाई चाहिँ भाइले डेडिकेट गर्नुभएको छ उहाँले पनि पक्कै यो भिडियो हेरेको हुनुपर्छ र हेर्नुहुन्छ होला भनेर आशा गरौँ होइन। अनि छोडेर जाने मायालुको लागि के भन्न चाहनुहुन्छ त?
अब यति हो, ऊ अब खुसी हुनु होइन सधैँभरि।
फर्केर आउँछै भन्नुहुन्न?
अब फर्केर त के बोलाउनु अब गएको मान्छेलाई, अब एकचोटि मरेपछि मऱ्यो मऱ्यो।
ओके, फेरि आउँछु भनेर चाहिँ आउनुभयो भने चाहिँ तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
अब त्यो त अलिकति गाह्रो नै पर्छ दाइ।
त्यो गाह्रो पर्छ है।
गाह्रो नै छ।
मनभित्रको चाहिँ चोट, मनभित्र चोट चाहिँ अलिक धेरै पुगेको जस्तो छ हौ भाइ।
पुगेको छ, अझै रिभाइभ चाहिँ भएको छैन, तर पनि म कोसिस गर्दैछु अझै।
ओके। अनि ऱ्याप लेख्न चाहिँ कहाँबाट चाहिँ तपाईँलाई चाहिँ कहाँबाट चाहिँ मनमा चाहिँ कहाँबाट आयो त, कसरी यसरी म ऱ्याप लेख्छु ऱ्याप गाउँछु भनेर चाहिँ कसरी सोच्नुभयो तपाईँले?
अब त्यही हो, अब घरमा पनि अब बाउ बित्नु भयो, त्यहाँदेखि चाहिँ मैले ऱ्यापमै स्ट्रगल गर्न थालेको चाहिँ ऱ्याप।
भनेपछि तपाईँको बुवा हुनुहुन्न?
बुवा नभएर चाहिँ।
बुवा हुनुहुन्न। अनि घर फ्यामिलीमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ त?
हुनुहुन्छ, मम्मी हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, दाइ एउटा विदेश छ, अनि एउटा दाइ काठमाडौँ,
दाइ विदेशमा हुनुहुन्छ, एउटा दाइ काठमाडौँ हुनुहुन्छ, तपाईँ कान्छो है?
अनि कान्छो चाहिँ म।
कान्छो छोरा भाग्यमानी पनि हुन्छ भन्छन्, के हो त कुरो?
अब भाग्यमा लेखेर आएको चाहिँ भाग्यमानी नै हुन्छ होला सायद, अब अभाग्यलाई यस्तै हो दाइ।
अनि तपाईँको ऱ्याप चाहिँ हामी भिडियो सहित चाहिँ कहिले हेर्न पाउँछौँ, कहिले चाहिँ बजारमा ल्याउनुहुन्छ तपाईँले?
अब तपाईँहरूले यसरी साथ सपोर्ट र माया मलाई देखाउनु भयो भने चाहिँ म टक्क तपाईँहरूलाई मेरो ऱ्याप रेकर्ड गरेर।
ल है, भाइलाई सबैजनाले चाहिँ माया र सपोर्ट गरिदिनुपर्छ होइन। यो भिडियो हेरिराख्नु भएको जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले यो भिडियोलाई चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, कस्तो लाग्यो प्रतिक्रिया दिनु होइन। हुन्छ, अब हामी के छ भाइ एउटा अर्को ऱ्याप सुनौँ
अर्को अलिकति अब फेरि छाडामा जान्छ दाइ है, फेरि छाडा त नहान्ने होस्, यति नै आजलाई।
है, एउटा सुनौँ, अलिकति सुनौँ ल।
हजुर।
अलि धेरै लिरिक्समा अलिकति कन्ट्रोल गरेर गाउनु न एउटा।
हजुर, एउटा भन्नु नि अब त्यही हो, कसरी भन्ने त अब।
जाओस् जाओस् जाओस्।
होइन, अलिक मुख छाड्छ है दाइ अलिकति यसमा चाहिँ होइन, त्यही भएर चाहिँ म अलिकति।
ओके, तपाईँले दुईवटा सुनाउनु भयो, अर्को एउटा भए चाहिँ सुन्न सुगन्ध हुन्छ कि भनेर चाहिँ मैले रिक्वेस्ट गरिरहेको हो होइन। ठिक छ, तपाईँ अब यो भिडियो चाहिँ फ्यामिलीहरूले पनि हेर्नुहुन्छ, त्यही भएर पनि तपाईँलाई अलिकति गाह्रो लाग्यो, अप्ठ्यारो लाग्यो होला।
हजुर,
ठिक छ भाइ, खुसी लाग्यो, अझै उन्नति प्रगति गर्दै जानु होला, शुभकामना छ तपाईँलाई।
हस्,
तपाईँको चाहिँ ऱ्यापको यो बाटोमा, हिपहपको यो बाटोमा चाहिँ सधैँ अगाडि बढिराख्नु होला।
हजुर।
तपाईँको नयाँ गीत नयाँ ऱ्याप चाहिँ छिट्टै बजारमा ल्याउनु होला भन्न चाहन्छु है। अनि यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब मेरो अन्त्यको यो उयो चाहिँ सबैले माया देखाउनु पर्यो र साथ सपोर्ट चाहिँ हुनु पर्यो, त्यति हो। मलाई माया चाहियो सबको, अल गाइज होइन।
भाइ डान्स पनि गर्नुहुन्छ क्या?
अब डान्स।
ओके गाइस, आज चाहिँ मैले हेटौँडाको एउटा उदाउँदै गरेको ऱ्यापर भाइ शेषमानसँग कुराकानी गरेँ। कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूसँग पनि तपाईँहरू अथवा तपाईँहरूको गाउँघरमा कोही प्रतिभा भएको व्यक्ति हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, भेट्न आउने कोसिस गर्नेछु। र आजको भिडियोमा तपाईँलाई चाहिँ मैले यो भाइको प्रतिभालाई चाहिँ देखाउने कोसिस गरेँ। भाइले पनि डेन्जर प्रस्तुति दिनुभएको छ, भाइलाई पनि thank you so much है, यति धेरै समयको लागि। हजुरको चाहिँ तपाईँको चाहिँ भनौँ न भाइ हो होइन, तपाईँको चाहिँ समयको लागि thank you so much भन्न चाहन्छु। भन्दै फेरि अर्को भिडियोमा चाहिँ हामी भेट्ने बाचाको साथमा आजको लागि यो भिडियो यति नै। Okay, bye bye, thank you.